Hello guys, welcome back to my new vlog. So guys, I am Chatra. आशा छ हजुर आरामै हुनुहुन्छ। अनि मैले दिनकै भिडियो स्टार्ट हुने बेला जहिले पनि यही डायलग भन्छु है, कति यही डायलग मात्र भन्नु होइन। अनि गाइस, म चाहिँ काम सकेर आएको है। अनि मेरो चाहिँ आज 5 बजीदेखि ड्युटी थियो, 10 बजीसम्म, 10:30 बजे म के के गरेर आएँ। अनि सो मेरो डेली ठाउँ यही हो कि मेरो आनन्दको, यति आनन्द आउँछ नि यहाँ मलाई होइन, कोही छैन है, एक्लै हुन्छु म है। टक्क आउँछु, बस्छु, गीतहरू सुन्छु, अनि यहाँ टक्क लाएर उनी गाई हेर्छु। होस् लाइफ, जापानको लाइफ अहिलेसम्म चाहिँ ठिकै भएको छ है। दुःख आए, पीडा आए, गए होइन, अझै आउँछन्, कति कुराहरू आउँदैछन्, कति कुराहरू जाँदैछन् होइन। अनि लाइफमा एक्सेप्ट गर्न सिक्नु पर्दो रहेछ होइन, हरेक कुराहरू, दुःख पीडा घृणा सबै कुराहरू एक्सेप्ट गरेर होइन आफूलाई सहन सिक्नु पर्दो रहेछ होइन। कसैले हामीले नराम्रो व्यवहार गर्दा पनि होइन हामी उसलाई राम्रो व्यवहार गरिदिनु नै हाम्रो लागि राम्रो कर्म हो कि होइन। उसले तपाईँले नराम्रो कर्म गर्छ भने उसको कर्म हो, तपाईँले उसलाई राम्रो कर्म गर्नु भने उसको तपाईँको त्यो आफ्नो धर्म हो होइन। त्यही हो, आफ्नो विचार आफ्नो उसमा हिँड्नुपर्छ होइन। मान्छेले नराम्रो गर्यो भन्दा तपाईँ नराम्रो गर्ने होइन होइन। मान्छे मतलब बाँदरको मतलब मान्छे त्यही के अरे अरूको पछि अरू जे जस्तो सुकै होस् होइन, तपाईँ त्यो कुरामा मतलब नराख्नुहोस्, तपाईँ आफू के हो त्यो कुरामा मतलब राख्नुहोस् होइन। आफ्नो सपना के छ, आफ्नो उद्देश्य के छ होइन, आफ्नो लक्ष्य हुन्छ नि, आफ्नो लाइफ एउटा हुन्छ नि त, आफ्नो लाइफलाई यो लेभलसम्म पुऱ्याउँछ, आफूलाई यो लेभलसम्म अपग्रेड गर्छ होइन। मलाई चाहिँ यो बन्नु छ लाइफमा, मलाई यो गर्नु छ होइन, हुन्छ नि त सपना एउटा, त्यो सपना देख्नुहोस् होइन, अनि सपनाको पछि लाग्नुहोस्, मेहनत गर्नुहोस् लाइफमा। कसैको पछि नलाग्नुहोस्, दुनियाँको पछि त लाग्दै नलाग्नुहोस्। यो दुनियाँले आजसम्म कोही कसैलाई सपोर्ट गरेको छैन, कोही कसैलाई सपोर्ट गरेर माथि पुऱ्याएको इतिहासमा छैन। दुनियाँको काम हो केवल खुट्टा तानी, तपाईँको कमजोरीहरू देखे, तपाईँको कमजोरीहरू निकालेर तपाईँलाई घोच्याउने, तपाईँलाई सानो देखाउने होइन। दुनियाँको कामै यही हो है। त्यही भएर जे गर्नुहुन्छ तपाईँ आफ्नो दममा गर्नुहोस् के, आफूसँग जे गर्नुहुन्छ आफूलाई गर्नुहोस् के, माया गर्नुहोस् आफूलाई, प्रेम गर्नुहोस् आफूलाई होइन। कोही आउँछ माया दिनलाई भने लिनुहोस्, अनि माया पनि दिनुहोस्, किनकि दोहोरो हुनुपर्छ हरेक कुराहरू। त्यो लाइफमा होइन केही हुँदैन केही भएन भनेर टेन्सन नगर्नुहोस्, एक दिन अवश्य नै हुन्छ होइन। तपाईँ मिहिनेत गर्नुभएको छ भने नि तपाईँको लाइफमा एक दिन आउँछ कि, त्यो दिन आउँछ अवश्य नै। ए त्यो के अरे ऊ हो र के अरे त्यो जादु गर्नु हो र आज गर्ने बित्तिकै भोलि वा छु मन्तर हुनलाई हुँदैन नि त। त्यस्तो लाइफमा, हाम्रो लाइफमा हुँदैन, फिल्ममा मात्र हो त्यस्तो जादु गर्ने बित्तिकै छु मन्तर गर्ने बित्तिकै नयाँ हुनु भइहाल्ने। हाम्रो लाइफमा त टाइम लाग्छ, कति कुराहरू भोग्नुपर्छ, लाइफ के हो बुझ्नुपर्छ होइन। अनि त्यसपछि बिस्तारै बिस्तारै तपाईँ मिहिनेत गर्दै जानुहोस् होइन, भोग्दै जानुहोस्, नयाँ मान्छेसँग जोडिनुहुन्छ, नयाँ कुरा सिक्नुहुन्छ, नयाँ ठाउँ होइन, हरेक कुरा एक्सपिरियन्स गराउँछ कि लाइफमा। मलाई चाहिँ लाइफमा एक्सपिरियन्स गर्नु छ भन्दा नि होइन त्यो। अनि म चाहिँ होइन, मलाई चाहिँ के लाग्छ भने चाहिँ होइन, म चाहिँ मेरो सोच चाहिँ दुःख पीडा घृणा यो सबै सहन सिक्नुपर्छ। पीडा हुन्छ होइन, दर्द मन दुख्छ, चित्त फुट्छ, मुटु फुट्छ होइन, आँसु आउँछ, सबै कुरा हुन्छ होइन। कहिलेकाहीँ त यो संसार छोडेर जाउँ मर्नै मन लाग्छ है, किन बाँचेको जस्तो लाग्छ, किन जन्मिएको छु जस्तो लाग्छ होइन, लाग्छ कि, किनकि यो दुनियाँ नै यस्तो छ। राम्रो मान्छेले कहिले पनि राम्रो गर्दैन। यहाँ दुनियाँलाई नराम्रो मान्छे मात्र मनपर्छ, नराम्रो मान्छे, नराम्रो व्यक्ति, नराम्रो पर्सन होइन, अरूको साथ नराम्रो गर्ने मान्छेहरूको लागि मात्र यहाँ दुनियाँ बनेको छ, राम्रो मान्छेहरूको लागि यहाँ दुनियाँ बनेको छैन। जस राम्रो मान्छेलाई पनि उनीहरू आफ्नो बाटो हिँड्न खोज्छन्, त्यस्तै नै स्वार्थीको बाटो है। तपाईँलाई कोही मान्छे आउँछन्, माया गर्छु भन्छन् होइन, दुई चार दिन जस्तो सपना देखाउँछन् होइन, अनि उसको के सोचेको थियो त्यो पुरा नभएपछि टाढा भाग्छन् अफकोर्सली। त्यही भएर कोही आएको छ भने नि टाढा, तपाईँ नजिक हुन आएको छ भने नि तपाईँ जस नजिक हुनुहोस्, तर त्यो तपाईँ नजिक नहुनुहोस् कि त्यो बिना तपाईँको लाइफ अधुरो लागोस् होइन। त्यस्तै चाहिँ नजिक कहिले नहुनुहोस् होइन। सपनाहरू देखाउँछन् त्यो कहिले पनि विश्वास नगर्नु, don't trust other person. So म चाहिँ त्यही भन्दैन। त्यो लाइफमा हरेक कुरा भोग्न जरुरी छ, हरेक कुराहरू बिस्तारै बिस्तारै भोगिन्छ, बुझिन्छ, अनि एकैचोटि के हुनेवाला छैन। धैर्य राख्नुपर्छ, आफूले आफ्नो ठाउँमा बसेर मिहिनेत गर्न छोड्नु भएन, अरूको साथ नराम्रो गर्नु भएन, अरूको त्यही हो कर्म जस्तो कर्म गर्यो त्यस्तै फल पाउँछौ, त्यो अफकोर्स नै हो। तिम्रो नराम्रो कर्म गरेर नसोच्नु तिमीले तिम्रो लाइफमा राम्रो हुन्छ होइन, तिम्रो लाइफमा त्यही हुन्छ, तिमीले जे गरेछौ त्यही हुन्छ। यदि राम्रो गरेछ भने तिम्रो लाइफमा नराम्रो होला, केही टाइम नराम्रो हुन्छ, त्यो भोग्नुपर्छ।
तर अफकोर्सली कुनै टाइमपछि तिम्रो लाइफमा राम्रो आउँछ कि अफकोर्सली आउँछ, त्यो ढुक्क भएर बस्छ, किनकि तिमी मेहनत गर्दैछौ होइन। ऊ सिफ्ट आयो गाइस, उहाँ सिफ्ट आउँदैछ, उहाँ सिफ्ट आयो। ल त मिसिङ गन जस्तै छ, त्यो तोप हाने जस्तै छ गाइस। त्यही हो, भगवान् छन् भने होइन, किन डराउनु होइन, आफूमा विश्वास गर्नु। त्यही हो guys, thank you so much मेरो भ्लग हेरिदिनु भएकोमा। अनि आजलाई बाई बाई है त, टाटा।